अहिले हाम्रो यो टिकट बिक्री वितरण यहाँ गरिराख्नु भएको छ, कस्तो छ अहिले बिक्री वितरण?
अब यस्तो छ हौ, साह्रै माथि पनि छैन, छँदै पनि छैन, मध्यम लेभलमा छ।
फेरि पनि अब हामी रहँदाखेरि त हामीसँग भइहाल्छ, अनि यहाँ नरहँदाखेरि अनुजीसँग हुन्छ भित्र काउन्टरमा टिकट चाहिँ।
ए हजुर हजुर।
हजुर।
हल्ला त्यो छ र छ, तर त्यो होइन। हामीले ठिक छ पाइप पनि ल्यायौँ, पानी पनि अब एक दुई दिनमा आइपुग्छ, तर हाम्रो चाहिँ के छ भने बाँकी छ क्या, कम फ्याक्ट्रीमा बाँकी छ।
अहिले चाहिँ अब उहाँसँगै सिक्यौँ भनौँ न, एउटा हाम्रो धरानमा हामी भात मात्रै पकाएर बस्ने दिदीबहिनीहरूले पनि एउटा समय निकाल्नु चाहिँ उहाँबाट नै सिक्यौँ भनौँ न।
देख्न सक्नुहुन्छ प्रकाश सपुत।
कन्सर्ट चाहिँ किन ढिलो भन्ने खालको होला। पानी आइसकेको छैन। विष्णु ट्याङ्कीमा झर्नुको लागि अझै बाँकी नै छ। तपाईँ।
राजु दाजु, अहिले हाम्रो यो टिकट बिक्री वितरण यहाँ गरिराख्नु भएको छ, कस्तो छ अहिले बिक्री वितरण?
हजुर, अब यस्तो छ हौ, साह्रै माथि पनि छैन, छँदै पनि छैन, मध्यम लेभलमा छ।
ए
आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ भने हामीले अब श्रम गर्नु सकिएन, अब हामीले यो पुण्य काम हो, हामीले श्रम गर्न नसकेको कारणले गर्दा हामी चाहिँ यसरी सहयोग गर्छौँ भनेर आउनुहुन्छ, खोजी खोजी आउनुहुन्छ। हामी अस्ति त्यस्तै प्राविधिक कारणले होइन, अब एक दिन हामीले यहाँ काउन्टर खोल्यौँ न, अनि सबैले गुनासो गर्नुभयो क्या, कता जानुभएको छ भने हाम्रो त्यस्तै अब थियो कारणहरू। अनि त्यसकारण हामी हिजोदेखि बसे, अस्ति एक दिन बसिएन, अनि हिजोदेखि खोलेको। अनि उहाँहरूले जे होस् टिकट राम्रै भन्दा पहिलाको जस्तो उत्तम चाहिँ छैन, तर जे होस् सन्तोषजनक छ।
हजुर,
हामी यहाँ बसेको मिस गएको छैन।
भएको छैन।
हजुर, त्यसकारण राम्रै भन्नुपर्छ यसलाई।
तर कतिपयको बुझाइ चाहिँ कस्तो छ भने दाजु होइन, पानी चाहिँ धरानमा झरिसकेको रहेछ र पनि यो टिकट चाहिँ यहाँ बिक्री गरिराखिएको छ अथवा कन्सर्ट गर्ने भनिएको छ भन्ने खालको कुरा पनि छ नि त।
हजुर हजुर, त्यो गाई हल्ला त्यो छ र छ, तर त्यो होइन।
तपाईँले चाहिँ कति बुझिराख्नु भएको छ यसलाई?
हामीले ठिक छ पाइप पनि ल्यायौँ, पानी पनि अब एक दुई दिनमा आइपुग्छ, तर हाम्रो चाहिँ के छ भने बाँकी छ क्या, कम फ्याक्ट्रीमा बाँकी छ। त्यो बाँकी त फेरि यो हाम्रो कन्सर्ट भनेको पहिलाको योजनाको हो, मिति तोकिसकेको, हजुर डेट भइसकेको हो।
ओहो, पहिल्यै डेटमा योजना हो।
अनि त्यस कारण अहिले तत्काल अब के पनि भइदियो भने एउटा उत्साह पनि भयो क्या, त्यहाँ पानी हाल्ने यसो चाहिँ देखाउन त भन्ने खालको कुरा भयो होइन। त्यसकारण अब अवस्था पनि त्यस्तै छ, अहिले पानीको पनि हाहाकारै छ, छिटो छिटो जोडौँ, अब हाम्रो यतातिरको हजुर पठाइहालौँ, अब यताको हाम्रो कार्यक्रम गरेर उठाएर चाहिँ यताको ऋण तिरौँ भन्ने उद्देश्यले चाहिँ हामीले यहाँ टिकट बेचिरहेका छौँ।
जनताको घर घरमा पठाइहाल्नु पर्यो। हजुर,
र धेरै जसोले त यो कुरोलाई खोजी खबर गर्नुहुन्न। अब यस्तै अलिअलि चाहिने अर्कै खालको हिसाबले चाहिँ होला, अब कसै कसैले भ्रम छर्दैछन् क्या, तर यो भ्रम मात्रै हो। वास्तवमा काम कति छ कति बाँकी, सम्पन्न भएकै छैन। अझै हामीले त्यो एक सर यसो पाइप मात्रै डोर्याएर ल्याएको छौँ होइन, त्यसलाई त हामीले त त्यो मेजर गर्नु त थुप्रो छ नि, सुरक्षित धेरै छ।
सुरक्षित गर्न धेरै छ।
अब हामीले भरिसक्यो चाहिँ अब आगोबाट जोगाउनुलाई अब हामीले खनेरै पुर्नु पर्ला, ठाउँ ठाउँमा अब पिलरिङहरू गर्नुपर्छ होइन, त्यसकारण सिमेन्टेड गर्नुपर्छ, हरेक छ क्या।
पिलर हो, सिमेन्टेड गर्नुपर्ने छ।
यो त हाम्रो टेम्परेचरको लागि हामीलाई के भने अब हाहाकार भएको कारणले गर्दाखेरि ल्याएर यहाँ जनतालाई पानी खुवाउँ भन्ने उद्देश्यहरूले छिटो छिटो गरिएको हो, काम सम्पन्न भएको छैन।
हो, उधारोमा पाइप ल्याएर छिटो छिटो धरानी जनतालाई पानी खुवाऊ।
पाइप हो एकदम सबैभन्दा अब यहाँ हाम्रो नेपाल प्लास्टिक फ्याक्ट्रीबाट हामीले उधारो ल्याएको छौँ है।
ओहो,
एउटा के भने बिचरा हर्क साम्पाङको विश्वासले होला, नभए त्यत्रो त्यत्रो उधारो दिन सक्छ सक्दैन नि, तर उहाँले चाहिँ यो काम गर्नुहुन्छ भनेर विश्वास भएर कम्पनीले पनि हामीलाई उधारो दिएको कारणले गर्दाखेरि हामीले यहाँ कन्सर्ट गरेको, त्यो भ्रममा नपर्दिनु होला।
त्यही भन्न चाहनुहुन्छ।
हजुर, त्यो भन्न चाहन्छु।
कति बजेदेखि कति बजेसम्म तपाईँहरूको यहाँ चाहिँ काउन्टर राख्नुहुन्छ?
अब भन्नुपर्दा दाजु हाम्रो सबभन्दा छिटो आउनुहुन्छ र दाजुले काउन्टर खोल्नुहुन्छ, अनि दिदी आउनुहुन्छ। हाम्रो अब छोरी मान्छे नपरियो होइन, घरको पनि हेर्नु पर्यो यसो।
ओहो हो,
अनि त्यसपछि अब दिदी आउनुहुन्छ, म चाहिँ अलिकति ढिलो आउँछु। म चाहिँ बिहान लगभग दाजुले 7 बजे खोलिसक्नुहुन्छ।
7 बजे बेलुकी कहिलेसम्म?
हामी 7 बजे 7:30 बजे बन्द गर्छौँ। हजुर, बिहान 7 बजेदेखि 7 7:30सम्म, बेलुका बिहानको 7 बजेदेखि बेलुकाको 7 7:30 बजेसम्म चाहिँ हामी यहाँ भान्चोकमा रहन्छौँ। अब यहाँ रहँदाखेरि पनि अब हामी रहँदाखेरि त हामीसँग भइहाल्छ, अनि यहाँ नरहँदाखेरि अनुजीसँग हुन्छ भित्र काउन्टरमा टिकट चाहिँ।
ए हजुर हजुर।
हजुर।
अनि त्यही भएर सजिलो छ। यहाँ जति पनि अब काउन्टरमा टिकट छैन भनेर नआत्तिनुहोस्, घन्टाघरभित्र पनि टिकट छ भन्न चाहेँ मैले चाहिँ।
Thank you so much.
हस्।
तारा दाजु दिदी हुनुहुन्थ्यो भने गायत्री दिदी यति बेला यहाँ हुनुहुन्छ अगाडिपट्टि। घरको चुला चौका भ्याएर चाहिँ नि धरानको विकासको निमित्त होइन अनवरत रूपमा अहोरात्र खटिराख्नु भएको छ। यो समय कसरी मिलाउनुहुन्छ, कसरी जुर्छ, बडो अचम्म लाग्छ क्या, भनिदिनुहोस् न गायत्री दिदी।
खै अब पहिला पहिला चाहिँ अलिक मुस्किलै हुन्थ्यो, तर अहिले त केही जस्तो लाग्दैन हौ। यो काम सकेर, घरको काम सकेर अब म यो अभियानमा पुग्नुपर्छ भन्ने त एउटा हामीलाई त भित्रैबाट उमङ्ग जागेर आउँछ त, यति बजीभित्र पुग्नु पाए त भन्ने कुरो पो हुन्छ हामीलाई त। अब घरमा खानापिना, घरको साफसफाइ, अलिअलि फुलसुल पानी सानी लायो, इष्टमित्र पार पाहुना समेटेर पनि हाम्रो समयमा त पुगि पो हाल्छौँ हामी त।
भनेपछि यो समय मिलाउन जो जति नै फुर्सद मान्छेलाई पनि समय मिलाउन गाह्रै हुन्छ होइन, तर यो समय मिलाउनु पर्छ भनेर चाहिँ कोबाट चाहिँ यति धेरै चाहिँ प्रभावित भएर होइन, मेयर साहबदेखि हो कि अथवा उहाँले गरेका कामहरूको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यति धेरै चाहिँ समय निकालौँ निकालौँ केही गरौँ भन्ने लाग्छ, अलि यो पनि भनिदिनु न।
अब आजभन्दा पहिला अगाडि त कसरी नै हाम्रो मेयर साहबले समय निकाल्नुहुन्छ होला भनेर हामी नै सोच्थ्यौँ, तर अहिले चाहिँ अब उहाँसँगै सिक्यौँ भनौँ न। एउटा हाम्रो धरानमा हामी भात तिउन मात्रै पकाएर बस्ने दिदीबहिनीहरूले पनि एउटा समय निकाल्नु चाहिँ उहाँबाट नै सिक्यौँ भनौँ न। अब यो तरिकाले समय निकालेर घरको सबै घरेती समेटेर उहाँसँगै गएर एउटा हाम्रो धरानमा केही हुनु लागेको विकासलाई सहयोग र सपोर्ट गरौँ र अब आफूले नभए पनि मान्छेले सपोर्ट गरौँ भन्ने आशले चाहिँ हामी समय मिलाएर चाहिँ निस्किनु सक्दो रहेछौँ भन्ने चाहिँ हामीसँगै अनुभव भयो भनौँ न अब चाहिँ।
हजुर, सामूहिक रूपमा त तपाईँहरूले काम कति हो कति गर्नु भएको छ होइन, तर अहिले त्यो भित्रको समूहको पनि छुट्टै एउटा समूह छ म्याक्स टिममा होइन, त्यो टिममा पनि रहेर तपाईँले यति धेरै काम गर्नु भएको छ होइन, त्यहाँ त्यो समय दिएको हेर्दा त्यो अचम्मै लाग्छ तपाईँहरूले।
हजुर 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 हजुर।
मन तन हुन्छ नि, त्यो समय दिनु ठुलो कुरा होइन, तर मनभित्रबाट चाहिँ त्यो किसिमको दिनुहुन्छ क्या तपाईँहरूको चाहिँ।
अब हाम्रो ग्रुपमा एउटै समूह र टिम चाहिँ होइन होइन, हाम्रै स्वतन्त्र दाजुभाइहरूको चाहिँ एउटा किनभने अब म्याक्स दाईको नामै म्याक्स भएको कारणले एउटा हामी चाहिँ म्याक्स टिम भनेर जोडेको मात्रै हो होइन। अब म्याक्स टिमैमै ग्रुपमै हामी जोडेर चाहिँ असममा हो होइन।
स्वतन्त्र नागरिक समाजकै एउटा समूह हो त्यो।
म्याक्स भनेर नाम पनि आखिरमा मेसाबले नै लाउनु भएको रहेछ नि त होइन। अब ग्रुप बनायो भन्दाखेरि एउटा काम गर्ने मेम्बर, एउटा काम गर्न सजिलो होस् भनेर अब तानतुन अलिक गर्न सक्ने हट्टाकट्टा त्यस्तै हुँदाखेरि चाहिँ अब खासमा उहाँको नाम चाहिँ मेघबहादुर राई रहेछ होइन। अब मेघबहादुर बोलाउनलाई गाह्रो पऱ्यो, म्याक्स लगाइदिनु भएको रहेछ क्या सरले। अनि त्यही भनेर अब सबैले जान्दै जाँदाखेरि त म्याक्स टिम भएर गाह्रो रहेछ। तर आखिरमा हामी स्वतन्त्र नागरिक समाजकै हो, हाम्रो धराने जनता नै हो होइन।
एउटै टिम हो।
अनि उहाँहरूलाई हामी सघाउनु पुग्नको कारण पनि एउटा म आज बताएँ है। जुन हाम्रो यो welcome trust छ नि, त्यो फर्स्ट डे कमला दिदीले खाना खुवाउनु भयो। अनि भोलि के छ भनेर मैले सोद्धाखेरि अब म्याक्स दाईहरूसँग अब हामीसँगै काम गर्दै अब बसेकै आएकै हो। अनि त्यहाँदेखि म खुवाउँछु नि त दाजु भने अब खुवाउने मेरो कुरा आएपछि हुन्छ बहिनी भनेर एउटा आदेश आएपछि कमला दिदीले फर्स्ट डे, सेकेन्ड र थर्ड मैले, अनि थर्ड र फोर्थ दिदीले खुवाउनु भयो। अनि त्यसपछि मैले मेरो साथीलाई भने केही दान गर्न चाहनुहुन्छ भने खानाको लागि दान गर्नुहोस् है भने क्या। त्यहाँ हिमालय फर्स्ट भनेर मेरो साथी अब चन्द्रमान राई हुनुहुन्छ, उहाँले त जताततै गर्दै आउनु भएको छ नि त। अनि त्यहाँ पनि गर्ने हो कि भनेर मैले सोद्धाखेरि उहाँले बताउनु भयो, ल म 20,000 पठाइदिन्छु, कति दिन पुग्छ पकाइदिनुहोस् है भन्नुभयो क्या। अनि त्यहाँदेखि दिदी र म जोडिएको कारण चाहिँ त्यसरी चाहिँ खानाबाट चाहिँ हामी जोडिएको, किनभने त्यत्रो अब ढलाइको काम होइन, त्यो अब सबै सोलिङ लाउने ढुङ्गा कति गाह्रो छ नि त त्यो त्यहाँको काम त।
अनि खाना मेन खाने ठाउँ पनि छैन बहिनी, खुवाउने मान्छे पनि छैन भन्ने कुराहरू दाजुले गर्नुभयो। अनि ठिकै छ, दाता हामी खोज्छौँ भनेर दिदी र म दुईजना सुरुमा हामी खुवाउँछौँ, त्यसपछि हामीले सकिन्जेल खुवाउँछौँ, भएन भने हामी दाता खोज्छौँ भन्यो क्या। त्यसरी त्यसरी हुँदै हुँदै गयो, हामी जान थाल्योदेखि त पैसा पनि उठ्दै गयो दादाहरूलाई। अब हामीलाई 1000 अब काम एक्साइटेड गरेर देखेकोले गर्दाखेरि हामी एकदम अब लागि परेर काम गरेको देखेर चाहिँ दाईहरूलाई भनौँ हाम्रो अब हामी जति पनि काम गर्नेलाई त्यहाँनिर यसो चिसो खानु है, चिया खानु है। अब एकजना चन्द्र दाई नै हुनुहुन्छ जापानमा, उहाँहरूले चिसोहरू किनिदिनु भयो, 2-3 हजार यसो पैसाहरू दिइराख्नु भयो। त्यो कलेक्सन गर्दै गर्दै हामीले चाहिँ खानाहरू खुवाउँथ्यौँ क्या। हो त्यही भएर अब तपाईँहरू म्याक्स टिममा जानुभयो भनेर हाम्रो दिदीबहिनीहरू पनि गुनासो गर्नुहुन्छ क्या। तर हाम्रो दाजुभाइहरूलाई एक छाक भए पनि मिठो खाना बनाइदिउँ न भनेर चाहिँ हामी चाहिँ एउटा समूहमा भनौँ या दाजुहरूकोमा यसो गैटो पालेको मात्रै हो।
ए
म्याक्स टिमै भनेर चाहिँ हामीले चाहिँ त्यो खुलाउनु पनि हुँदैन होइन, हामी म्याक्स टिमै हो भनेर हामीलाई गर्नु पनि हुँदैन क्या, किनभने हामी धरानको दाजुभाइ हो होइन।
हुँदैन।
तर यति नम्बर उति नम्बर भनेर हामीले त औँलामै आउँदैन कि धरानको हो भनेपछि माया पनि लाग्दो रहेछ क्या। पहिला त्यो माया थिएन नि त, त्यो माया भनेको पनि अब मेसाबले ल्याउनु भएको हो।
ओहो ओहो
अब दिपेश को हो भनेर हामीलाई थाहा पनि थिएन होइन, तपाईँ दिपेश हो भनेर थाहा थिएन नि त हामीलाई।
थिएन।
यसो आउनुहुन्छ, खिच्नुहुन्छ, लानुहुन्थ्यो होइन। हामी त यसो आउँदाखेरि एक दुई शब्द जे छ त्यही बताइदिने हो, नत्र त हामीलाई के खाँचो थियो र होइन। अब एउटा दिपेश हाम्रो भाइ हो भनेर हामीलाई त गर्व लाग्छ नि त, माया लाग्छ नि त। हौ त तरिकाले हामी अघि बढेको हो नि त, जोडिएको हो नि त।
जोडिएका छौँ है, पक्कै पनि।
अब तपाईँले गर्दाखेरि हामीलाई देश विदेशबाट चिन्छन् होइन। अब त्यो चिन्दाखेरि हामी उहाँहरूलाई चिन्दिनौँ होइन, हामीले नचिन्दाखेरि उहाँहरूले आएर यहाँ डाइरेक्ट नामले बोलाउनुहुन्छ, राजेश्री भन्नुहुन्छ होइन। अब मलाई बोलाउनुहुन्छ, दिदीलाई बोलाउनुहुन्छ नामले। अनि त्यसो गर्दाखेरि हामीलाई अब त्यो ठाउँसम्म पुर्याउने, त्यो ठाउँसम्म चिनाउने पनि त तपाईँहरू नै त हो नि अब होइन।
हो,
तपाईँ बिना पनि हामी अधुरो छौँ। अनि त्यो हुनाले अहिले काम गर्नलाई कति सजिलो भएको छ क्या हामीलाई। धन्यवाद पनि दिन्छु तपाईँहरूलाई, जति पनि मिडियाहरू हुनुहुन्छ, मेसाबलाई अब सघाउनु भएको छ भन्नुभन्दा पनि हामी धरानेको हौ र के गर्न सक्छौँ, कति हदसम्म हामी काम गर्न सक्छौँ। हाम्रो यो धरान बन्नु भनेको नै एउटा देश बन्नु हो। एउटा सानो ठाउँबाट बन्दै बन्दै अब आफ्नो घर नै सुरक्षित भएन भने होइन, देश बनाउँछु भनेर त कोही पनि जान सक्दैन नि त होइन। देश बन्नलाई त अब टाइम लाग्छ। त्यही भएर नै हामी अब एक भएर काम गर्दैछौँ, गर्छौँ र गर्नेछौँ होइन।
thank you so much, धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
यति बेला हाम्रो गायत्री दिदी, तारा दिदी, हाम्रो राजेश दाजु, उहाँहरूले चाहिँ नि यो आउने चैत्र 29 गते कोका खाने पानीको लागि चाहिँ नि सहयोगार्थ यो कन्सर्ट सम्पन्न हुँदैछ। त्यसको लागि चाहिँ नि यति बेला अनवरत रूपमा खटेर चाहिँ यहाँ टिकट बिक्री वितरण गर्ने काम गरिराख्नु भएको छ। उहाँहरूप्रति पुनः फेरि पनि स्यालुट गर्न चाहन्छु होइन। उहाँहरूले आफ्ना घरहरूको चाहिँ नि सयौँ कामहरूलाई चाहिँ थाती राखेर चाहिँ नि धरानको विकासको निमित्त चाहिँ उहाँहरू जोडिनु भएको छ। योभन्दा ठुलो अरू कुरा केही पनि हुन सक्दैन दर्शक महानुभाव। तपाईँहरू पनि जोडिनु होला। चैत्र 29 गते धरानको खानेपानीलाई जुन चाहिँ हाम्रो समस्या छ त्यो समस्यालाई समाधानको गर्नको लागि तपाईँहरू पनि चैत्र 29 गते जोडिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। खेल मैदान, पब्लिक खेल मैदान रहेको छ। चैत्र 29 गते थुप्रै कलाकारहरूको चाहिँ नि राष्ट्रिय कलाकारहरूको, अन्तर्राष्ट्रिय कलाकारहरूको चाहिँ हामी त्यहाँ प्रस्तुति गजबले हेर्न पाउनेछौँ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि चैत्र 29 गते आउनुहोला। पब्लिक खेल मैदानमा यही आउने चैत्र 29 गते कोखा खानेपानीको लागि चाहिँ नि सहयोगार्थ साङ्गीतिक साँझ हुँदैछ। थुप्रै कलाकारहरूको चाहिँ नि त्यहाँनिर चाहिँ राष्ट्रिय कलाकारहरूको चाहिँ नि त्यहाँ प्रस्तुति हुनेछ। तपाईँले यहाँ अगाडि देख्न सक्नुहुन्छ प्रकाश सपुत, प्रदेश लिम्बू, पदम राई, प्रवेश लिम्बू, पदम राई, सुनिता थेकिम, स्वस्तिमा खड्का नायिका पनि हुनुहुन्छ, अनुज उदारी, धीरज राई एन्ड ब्यान्ड भनेर छ, Keher and Joy the outsider band, फुलन्देखि आमा उमेश राई होइन, धेरै हुनुहुन्छ होइन। उहाँहरू राष्ट्रिय कलाकारहरूको चाहिँ नि त्यो मिश्रण त्यहाँ हामीले उहाँहरूको चाहिँ नि प्रस्तुतिहरू हेर्न पाउनेछौँ दर्शक महानुभाव। त्यसको लागि चाहिँ नि यति बेला टिकट बिक्री वितरण चाहिँ हाम्रो भानुचोकको चाहिँ नि यो घन्टाघरको प्रवेश गेटको अगाडिपट्टि यसरी राखिएको छ निरन्तर। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी भानुचोकको यो मुटु घन्टाघरको अगाडिपट्टि छौँ र विशेष गरेर कोका खानेपानीको लागि सहयोगार्थ साङ्गीतिक कार्यक्रम पनि हुँदैछ यही चैत्र 29 गते। त्यसको लागि यति बेला यहाँ टिकट काउन्टर पनि राखिएको छ भने हाम्रा अग्रज दाजु फ्रन्ट लाइनमा चाहिँ जहिले जहिले खटिराख्नु हुने ज्ञानु दाजु हुनुहुन्छ होइन। अलिकति भनिदिनुहोस् न यो।
हौवा नमस्कार सेवा भन्न चाहे म ज्ञानु चामलिङ, धेरै जसोले अब चिन्नु नै हुन्छ। र अब यतिखेर चाहिँ तपाईँ चाहिँ हाम्रो धरानमा मेयर हर्कराज साम्पाङज्यू नगर प्रमुख नगर पिता भन्ने गर्छौँ हामी, श्रममा गुरु भन्ने गर्छु म चाहिँ। उहाँको परिकल्पनामा तपाईँ चाहिँ हुँदै गरेको, उहाँको मार्गदर्शनमा हुँदै गरेको कामहरू एकदमै राम्रो भएको कारणले चाहिँ तपाईँ चाहिँ हामी उहाँको साथमा जहिले पनि हिँडिरहेको छु। र यतिखेर तपाईँ चाहिँ कोका भाग 2 को जुन पाइप छ त्यो पाइपको लागि तपाईँ चाहिँ च्यारिटी कन्सर्ट यो 29 गते हुँदैछ। र यो 29 गते हुँदै गर्दाखेरि तपाईँ चाहिँ सम्पूर्ण धरानवासी मात्रै नभएर तपाईँ चाहिँ बाहिरदेखि तपाईँ देश विदेशदेखि सहयोग गर्नुहुने सम्पूर्णलाई सर्वप्रथम त मेरो तर्फबाट र हाम्रो श्रमदाता जति पनि हाम्रो मनका धनी श्रमदाताहरूबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँ चाहिँ जो जसलाई अब अलिकति भनौँ न केही नबुझेको कुरोहरू पनि हुनसक्छ। पानी आइसक्यो, के अरे कन्सर्ट चाहिँ किन ढिलो भन्ने खालको होला। पानी आइसकेको छैन, विष्णु ट्याङ्कीमा झर्नुको लागि अझै बाँकी नै छ। तपाईँको त्यहाँ टोचन लगभग 150 मिटर जस्तो तान्नु बाँकी नै छ। त्यो तानिसकेर मात्रै तपाईँ चाहिँ पानी हाम्रो धरानमा ट्याङ्कीमा भित्रिन्छ। र धेरै कुरोहरू अब तपाईँ चाहिँ त्यसमा मतलब अलिकति जिज्ञासाहरू रहेको कुरोहरू चाहिँ के छ भनेदेखि अब पाइपको पानी आइसक्यो, अब कन्सर्ट किन भन्ने खालको कुरोहरूमा तपाईँ चाहिँ अलिकति अल्झेको कुरोहरू चाहिँ नराख्नु होला, किनभने त्यहाँ धेरै छ काम। तपाईँ चाहिँ त्यो पाइप कसरी ल्याइयो, चैत वैशाख आइसक्यो, धरानमा पानीको हाहाकार भइसक्यो भन्ने अब सबैलाई थाहा छ होइन। त्यो भएकोले गर्दाखेरि हामीले कसरी चाहिँ यो पाइप चाहिँ छिटो ल्याएर चाहिँ तपाईँ चाहिँ धरानी जनतालाई चाहिँ पानी खुवाउने त भनेर चाहिँ हामी एकदमै तीव्र गतिमा हामी बढिराख्दै गर्दाखेरि तपाईँ चाहिँ कहीँबाट हामीले ऋणहरू पनि अब भनौँ न कसैबाट ऋण त दिएको छैन, तर खानेपानी बोर्डहरूबाट ऋणहरू पनि अब लिनुभएको होला, हामीलाई पनि त्यति क्लियर चाहिँ थाहा भएन। त्यसरी त पाइप छिटो आयो होइन। त्यो भएकोले धेरैले डोनेट पनि गर्नुभएको छ, डोनेसन गर्नुभएको छ। उहाँहरूको कारणले पनि पाइपलाई छिटो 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 हामीले भनौँ न एकदमै तीव्र गतिमा चाहिँ हामीले यो चैत वैशाखको खडेरीमा चाहिँ हामीले धरानमा चाहिँ पानी नपुर्याइ हुँदैन भनेर चाहिँ हामीले एकदम छिटो गरेको कारणले पनि पानी अलिकति छिटो आइपुगेको छ कन्सर्टभन्दा होइन। तर तपाईँ चाहिँ कन्सर्ट चाहिँ तपाईँ चाहिँ यो 29 गते नै हुन्छ भन्ने कुरो सबैलाई पनि थाहा थियो होइन। त्योभन्दा अलिकति केही छिटो चाहिँ तपाईँ चाहिँ पकुवाको त भन्दा पानी झरेको मात्रै हो, तर त्यो अनर्थ तपाईँ चाहिँ पानी झरिसक्यो, यो अब कन्सर्ट गरेर यो पैसा के गर्ने, डोनेट गरेर के गर्ने भन्ने खालको जुन सोच विचारहरूलाई चाहिँ हामीले थाहा नभएकोहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अझै काम धेरै छ। तपाईँ चाहिँ हामीले टोचनहरू धेरै ठाउँमा हामीले गरिसकेको छौँ, धेरै ठाउँमा टोचन छ। त्यो टोचनमा तपाईँ चाहिँ रुखमा बाँधिएको छ, त्यो रुख सडेर जान्छ, भोलि मकेर जान्छ होइन। त्यो ठाउँमा तपाईँ चाहिँ आरसिसी पिलरहरू बनाउनु छ होइन। तपाईँ चाहिँ त्यसमा अब रड, बालुवा, सिमेन्ट, गिटी धेरै कुरोको काम छ। अझै पनि तपाईँहरूले सक्दो जोसँग तपाईँ चाहिँ अलिकति क्षमता छ, दिने शक्ति छ, दिनु होला। त्यो कामहरू हामी गर्नेछौँ त्यहाँ होइन। हामी श्रमदानबाटै पनि हामी धेरै कामहरू गर्नेछौँ र हामीले लगभग 3 वर्ष भइसक्यो तपाईँ चाहिँ श्रमदान गरेको, किनभने आफ्नो पेट्रोल, आफ्नो खानकी सिर्फ तपाईँ चाहिँ डोनेटहरूले दिनुभएको खानाहरू हामी उहाँ दिउँसो खाने गर्छौँ होइन। त्यो थाहा भएकै कुरो हो। र सम्पूर्ण भाग 1 भाग 2 दुईटै कोकाको पाइपमा तपाईँको चाहिँ देश विदेशमा छरिएर नेपाली भाषीहरूले हाम्रो धरानको मात्रै नभएर तपाईँ चाहिँ अल 75 जिल्लाबाट नै तपाईँ चाहिँ धेरैले सहयोग गर्नुभएको छ। धेरै धेरै हजुरहरूलाई धन्यवाद। तपाईँहरूको जहिले पनि सुम्निमा पारुहाङले रक्षा गरिराख्नु भन्न चाहन्छु। र यो 29 गते चाहिँ तपाईँ चाहिँ एकदमै हजुरहरूलाई चुले निम्त धेरैजना कलाकारहरू आउनुहुँदैछ। धेरैजना कलाकारहरूसँग हामीले चाहिँ धेरैजना राष्ट्रिय कलाकारहरूले चाहिँ तपाईँ चाहिँ अन्तर्राष्ट्रिय कलाकारहरूले चाहिँ तपाईँ चाहिँ हाम्रो कोका भाग 2 भाग 1 मा हामीले धेरैजनाले हामीले श्रमका मनका धनीहरूले श्रम गरेका छौँ र उहाँहरूले पनि यो श्रम नै गर्नुहुँदैछ। जुन यो च्यारिटी कन्सर्ट हो, यो कन्सर्टमा पनि उहाँहरूले भनौँ न एउटा भौतिक रूपमा तपाईँ चाहिँ ग्राउन्डमा तपाईँ चाहिँ आफ्नो आफ्नो व्यस्तता, उहाँहरूको आफ्नो आफ्नो भनौँ न कार्य मतलब कार्य व्यस्तताले तपाईँ चाहिँ पाइप तान्नु नसक्नु होला, ढुङ्गा बोक्नु नसक्नु होला, होइन तपाईँको बिरुवा रोप्नु नसक्नु होला। त्यो भएकोले गर्दाखेरि उहाँहरूले यो पनि श्रम नै गर्नुभएको। त्यो नाइटमा उहाँहरूले श्रम गर्नुहुनेछ। उहाँहरूसँग हातेमालो गरेर एकबद्धता भएर हामी पनि भव्यताको साथमा श्रम गर्नुपर्छ, हामीले श्रम गरौँ होइन। र एउटा कुरो चाहिँ के भने सम्पूर्णलाई म केही जानकारी गराउँछु भने मेरो पल्टनको भाइ, म इन्डियन आर्मी भएकोले गर्दा जजबेनको रुबेन भाइ पनि तपाईँ चाहिँ हाम्रो यो मेरो हर्कराज सामाङज्यूको श्रम गर्नुभन्दा अगाडिको तपाईँको राष्ट्रिय गीत जो हाम्रो धरती हाम्रो आकाश छ, त्यो चाहिँ स्याक्सोफोनबाट पनि हाम्रो भाइले चाहिँ बजाउनुको लागि दार्जिलिङबाट पनि तपाईँ चाहिँ श्रम गर्न आउनुहुँदैछ। उहाँलाई पनि एकदमै हामी सम्पूर्ण नेपाली अथवा हाम्रो श्रमका मनका धनीहरूबाट उहाँलाई धन्यवाद, welcome छ, दार्जिलिङदेखि आउनुहुँदैछ।
ए।
र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण जति पनि हाम्रो मेरो आवाज हाम्रो दिपेश भाइको भ्लगलाई हेर्नुहुँदैछ र हाम्रो यो भनौँ न देशका चौथो अङ्ग जस्तो कि उहाँहरू जस्तो नभएदेखि काहीँ पनि हाम्रो प्रचार पनि नहुने, काम पनि नहुने भएकोले गर्दाखेरि उहाँ जस्तो कोलाई चाहिँ हामीले चाहिँ सेयर गरेर भनौँ न देशदेखि लिएर तपाईँ चाहिँ भनौँ न विश्वभर चाहिँ हामीले फैलाउनुपर्छ, किनभने राम्रो कामको लागि। त्यो भएकोले गर्दाखेरि सम्पूर्णलाई 29 गतेको लागि चुले निम्तो भन्न चाहन्छु। र चुले निम्तो छ भने तपाईँहरू आउनु होला, रमाइलो गर्नुपर्छ। लगभग धेरै कलाकार हुनुहुन्छ, सायद रातैभरि नै हामी रमाइलो गर्नेछौँ त्यस दिन होइन। त्यस दिन श्रम नै हो त्यो भनौँ न, एउटा रातैभरि नै हामी श्रम गर्नेछौँ। सम्पूर्णलाई चुले निम्तो। हस्, हुन्छ, धन्यवाद।